तपाईहरुले सोरायसिस भन्ने छालाको रोगको बारेमा सुन्नुभएको छ। यसलाई नेपालीमा कत्ले रोग पनि भनिन्छ। यो रोगमा चाहिँ छालामा राता राता दागहरू आउँछन् जुन फुस्रा हुन्छन् र चलायो भने सेता फुस्रा कत्ला जस्ता लेयरहरू निस्किने गर्छन्। औषधि लगाउँदा खाँदा चाहिँ यो दागहरू जान्छ, तर फेरि फेरि आएर दुःख दिइरहन्छ। आज म यही रोगको बारेमा कुरा गर्न गइरहेको छु। नमस्कार, म डाक्टर दीक्षान्त सिटौला, डर्माटोलोजी रेजिडेन्ट। सोरायसिस भन्ने रोग धेरैजनालाई हुन्छ र धेरैजनालाई दुःख दिइरहेको हुन्छ। आज यसको बारेमा कुरा गरौँ है त। सोरायसिस के हो? सोरायसिस भनेको छालाको दीर्घ रोग हो। यो चाहिँ एउटा क्रोनिक अटोइम्युन स्किन कन्डिसन हो, यानि कि यसलाई हाम्रो शरीरले आफै नै उत्पादन गर्ने गर्छ। हाम्रो छालामा विभिन्न लेयरहरू हुन्छ र हाम्रो छालाको स्किन सेलहरू रिप्लेस हुनको लागि नर्मली एक महिना लाग्दछ। तर सोरायसिस रोगमा चाहिँ हाम्रो इम्युन सिस्टम ओभर एक्टिभ हुन्छ, जसले गर्दाखेरि एक महिनामा रिप्लेस हुने हाम्रो स्किन सेल्सहरू 4-5 दिनमा नै रिप्लेस हुन थाल्छन्। स्किनको टर्न ओभर चाँडै चाँडै हुने गर्छ। त्यसै कारणले गर्दाखेरि स्किन सेल्सहरू पाइलअप हुन्छन्, थुप्रिन्छन् र बाक्लो कत्ला जस्तो लेयर बन्ने गर्छ र राता राता कत्लाले छोपिएका दागहरू आउने गर्छन्। सोरायसिस किन हुन्छ त? सोरायसिसको कारण भनेको मुख्य दुई कारण छ। एउटा हो जेनेटिक्स यानि कि वंशानुगत र अर्को हो इन्भाइरोमेन्टल ट्रिगर। हामीले खानेकुराले वा अन्य कुराहरूले ट्रिगर गर्ने गर्छ। यदि परिवारमा सोरायसिस छ भने अरूमा पनि सोरायसिस रोग देखिने सम्भावना बढ्ने गर्छ। तर वंशानुगत जिनमा मात्र भएर भएन, यो सोरायसिसलाई एक्टिभेट गर्नको लागि अन्य ट्रिगरहरू पनि चाहिन्छ। अब कुरा गरौँ सोरायसिसका लक्षण र टाइपको बारेमा। सोरायसिसका विभिन्न प्रकारहरू छन्। केही प्रकारको कुरा गरौँ। सामान्यतया पाइने यसको प्रकार हो प्ल्याक सोरायसिस, जसमा चाहिँ छालामा गोला गोला राता दागहरू देखिन्छन्, जसलाई चाहिँ बाक्लो खालको कत्लाले, सेतो फुस्रो कत्लाले छोप्ने गर्छ। चलाउँदाखेरि सेतो फुस्रो कत्ला निस्किने गर्छ। यो चाहिँ युजल्ली हाम्रो घुँडामा, हाम्रो कुइनोमा र हाम्रो तल्लो ढाडमा आउने गर्छ। यसैगरी सोरायसिसको अर्को प्रकार हो गट्टेड सोरायसिस, जसमा चाहिँ शरीरभरि नै साना साना पानीका थोपा जस्ता कत्ले दागहरू आउने गर्छ र स्पेसल्ली बच्चाहरूमा धेरै हुने गर्छ र घाँटीको इन्फेक्सन भइसकेपछि यस्तो खालको गटेड सोरायसिस आउन सक्छ। यसै गरेर अर्को एउटा दुर्लभ प्रकार हो पस्टुलर सोरायसिस, जसमा चाहिँ पस यानि कि शरीरभरि नै कत्ला जस्तो दागहरूमा साना साना पिपहरू आउने गर्छ र यो चाहिँ दुर्लभ हुन्छ, रेयर हुन्छ, तर यो डेन्जरस प्रकारमा पर्दछ। यसै गरेर सोरायसिस हाम्रो टाउकोमा पनि आउने गर्छ। टाउकोमा चाया जस्ता फुस्रा सेता साना साना कत्लाहरू निस्किने गर्छ, कुनै एक भागमा आउने गर्छ, गोलो खालको दाग बनेर पनि बस्न सक्छ, कहिलेकाहीँ स्क्याल्पभरि नै फैलिन पनि सक्छ। सोरायसिसको ट्रिगरहरू के के हुन् त? के के कुराले चाहिँ सोरायसिसलाई बढाउँछ अथवा ट्रिगर गर्छ? सबैभन्दा मुख्य कुरा हो रक्सी र चुरोट। यदि हाम्रो फ्यामिलीमा सोरायसिस छ र हामीले रेगुलरली रक्सी चुरोट खान्छौँ भने सोरायसिस देखिन सक्छ। यदि सोरायसिसको उपचार गरिरहेको व्यक्तिले रक्सी चुरोट खान्छ भने त्यसले पनि सोरायसिसलाई बढाउने गर्छ। यसै गरेर अर्को कारण हो स्ट्रेस। स्ट्रेसले गर्दाखेरि पनि सोरायसिस बढ्ने गर्छ। थ्रोट इन्फेक्सन, घाँटीको इन्फेक्सनले पनि कहिलेकाहीँ सोरायसिसलाई बढाउने गर्छ। हामीले खाने केही औषधिहरूले जस्तै प्रेसरको औषधिहरूले पनि सोरायसिसलाई बढाउन सक्छ। र सोरायसिस रोग भएको मान्छेको छालामा कतै घाउ भयो भने, ट्रमा भयो भने त्यो घाउ भएको ठाउँमा पनि सोरायसिस निस्किन सक्छ। सोरायसिसको बारेमा केही भ्रमहरू छन्, केही कुराहरू थाहा पाउनु जरुरी छ। जस्तै सोरायसिस सर्छ भन्ने कुरा गरिन्छ, तर सोरायसिस सर्दैन। सोरायसिस भनेको अटो इम्युन डिजिज हो, शरीरले आफै उत्पादन गरेको रोग हो। यो कन्ट्याजियस रोग होइन, यो सर्दैन। र अर्को भ्रम रहेको छ, सोरायसिस भयो भने लाइफभरि नै औषधि खानुपर्ने हुन सक्छ। सोरायसिस दीर्घ रोग हो, यो जिन्दगीभरि नै आइरहन सक्छ। जस्तै सुगर छ, प्रेसर छ, यो त्यस्तै रोगहरू हो। तर यदि हामीले ट्रिगरलाई एभोइड गऱ्यौँ भने, राम्रोसँग उपचार गऱ्यौँ र फलोअप गऱ्यौँ भने लामो समयसम्म पनि सिम्टम फ्री भएर बस्न सकिन्छ र त्यो बेलामा औषधि खानुपर्ने आवश्यकता रहँदैन। लाइफभरि नै कन्टिन्युसली औषधि खानुपर्ने हुँदैन। र सोरायसिस खानाले सर्दैन, सोरायसिस खानेकुराले हुँदैन। यसलाई ट्रिगर गर्ने केही खानेकुराहरू छन्, जस्तै रक्सी, चुरोट जस्ता कुराहरूले यसलाई ट्रिगर गर्न सक्छन्, तर कुनै पर्टिकुलर खानेकुराले सोरायसिसलाई लगाउँदैन, गराउँदैन।
अब कुरा गरौँ सोरायसिसको उपचार के छ त। सोरायसिस भनेको दीर्घ रोग हो, जस्तै सुगर, प्रेसर, थाइरोइड। यसको पर्मानेन्ट क्योर हुँदैन, तर यसलाई कन्ट्रोल गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ र लामो समयसम्म सिम्टम फ्री भएर बस्न सकिन्छ, औषधि उपचार नगरिकन पनि बस्न सकिन्छ। यसको उपचारको कुरा गर्ने हो भने सबैभन्दा पहिला लगाउने औषधिहरू हुन्छन्, जसमा चाहिँ टपिकल स्टेरोइड्स भयो, भिटामिन डी एनालोग मेडिकेसनहरू भयो। छाला एकदमै फुस्रो हुने भएर यसको लागि मोइस्चराइजर पनि चाहिने गर्छ र मोइस्चराइजर रेगुलरली नै युज गर्नुपर्ने हुन्छ। लगाउने औषधि बाहेक फोटोथेरापी भन्ने उपचार पनि सोरायसिसको लागि गर्ने गरिन्छ। यसमा चाहिँ हामीले न्यारो ब्यान्ड युभिबी अल्ट्राभायोलेट रेजहरूले लाइट पारेर सोरायसिसको दागहरूलाई उपचार गर्ने गरिन्छ र यो एउटा इफेक्टिभ तरिका पनि हो। यदि हाम्रो शरीरमा सोरायसिस धेरै छ भने कहिलेकाहीँ चाहिँ खानै पर्ने औषधिको पनि आवश्यकता पर्छ र जसमा चाहिँ इम्युनोसप्रेसेन्टहरू, अलिक कडा खालको औषधिहरूको आवश्यक पर्छ। यस्तो औषधि चलाउँदाखेरि चाहिँ रेगुलर डक्टरलाई देखाइराख्नुपर्छ, मोनिटर गरिराख्नुपर्छ, साइड इफेक्टहरू भएको छ कि छैन भनेर हेरिराख्नुपर्छ। यस्ता औषधिहरूले सोरायसिसलाई कन्ट्रोल गर्ने गर्छ। यी बाहेक कुनै कुनै सोरायसिस जसलाई कन्ट्रोल गर्न, निको पार्न एकदमै गाह्रो पर्छ, त्यस्तो केसमा चाहिँ बायोलोजिक्स भन्ने ग्रुपको औषधिहरू युज गरिन्छ। बायोलोजिक्स भनेको चाहिँ हाम्रो शरीरको सर्टेन एन्टिजिनसँग प्रड्युस गरिएका एन्टिबडीहरू हुन् र ती औषधिहरू इन्जेक्सनको मार्फत प्रायःजसो र कहिलेकाहीँ खाने औषधि पनि हुन्छन्, ती औषधिहरू दिएर पनि सोरायसिसको उपचार गर्ने गरिन्छ। अब घरमा के गर्ने त? सोरायसिस भएको व्यक्तिले औषधिको सँगसँगै आफ्नो छालालाई मोइस्ट राख्नु जरुरी छ। त्यही भएर रेगुलर मोइस्चराइजर युज गर्नुपर्छ अथवा नरिवलको तेल, कोकोनट ओइल युज गर्न सकिन्छ, लिक्विड प्याराफिन पनि युज गर्न सकिन्छ। तर छालालाई मोइस्ट राख्नुपर्छ, किनकि ड्राइनेसले सोरायसिसलाई झन् एग्राभेट गर्ने गर्छ। सोरायसिस जीवनभरको कुरा हो त? सोरायसिस दीर्घ रोग हो, जीवनभरि बल्झिरहन पनि सक्छ, तर जीवनभरि कन्टिन्युस औषधि खाइरहनु पर्छ भन्ने हुँदैन। यदि हामीले समयमा नै उपचार गऱ्यौँ, ट्रिगरहरूलाई एभोइड गऱ्यौँ, मुख्य कुरा हो सोरायसिस गराउने ट्रिगरहरूलाई अभोइड गर्नु, स्ट्रेसलाई अभोइड गर्ने, रक्सी चुरोट नखाने, थ्रोट इन्फेक्सन पाएको छ भने समयमै उपचार गर्ने, मेडिसिन आफैले नछोड्ने, डक्टरलाई देखाएर टेपर गर्दै जाने अथवा डक्टरको सल्लाह अनुसार मात्र छोड्ने, यस्ता कुराहरू गऱ्यौँ भने चाहिँ हामी लामो समयसम्म सोरायसिसको लक्षण बिना नै रहन सक्छौँ। यदि सोरायसिसको लक्षण बिना नै रह्यौँ भने, सिम्टम लेस भयौँ भने त्यस्तो अवस्थामा औषधि खाइरहनु पर्दैन। यदि फेरि बल्झ्यो भने डक्टरलाई देखाउनुपर्छ र औषधि खानुपर्छ। यो क्रोनिक रोग हो, यसको पर्मानेन्ट क्योर त हुँदैन, तर यसलाई कन्ट्रोल गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। डक्टरलाई देखाउनु जरुरी छ त? यदि तपाईँलाई आफ्नो लक्षणहरू सोरायसिस जस्तो लाग्छ अथवा मैले भनेअनुसारको लक्षणहरू छ भने डक्टरलाई देखाउनु जरुरी छ, किनकि यदि सोरायसिस हो भने त्यसलाई उपचार गर्नु जरुरी छ। कहिलेकाहीँ सोरायसिस हो होइन भनेर छुट्याउनको लागि बायोप्सी गर्नुपर्ने आवश्यकता पर्न सक्छ, त्यसको लागि पनि डक्टरलाई देखाउनुपर्छ। यदि सोरायसिस छ भने सोरायसिस शरीरमा कति फैलिएको छ, कुन ग्रेडको छ, कुन प्रकारको सोरायसिस छ, त्यही अनुसार नै डक्टरले उपचार दिने गर्छ। लगाउने औषधि दिन सक्छन् वा कहिलेकाहीँ खाने औषधि पनि आवश्यकता पर्न सक्छ। शरीरभरि सोरायसिस फैलिने कन्डिसनलाई एरिथ्रोडर्मा भनिन्छ, जुन चाहिँ एउटा इमर्जेन्सी कन्डिसन हो। कहिलेकाहीँ तत्काल इमर्जेन्सीमा भर्नाको आवश्यकता पनि पर्ने गर्छ। सोरायसिस भएको थाहा पाएपछि हामीले ट्रिगरहरूलाई अभोइड गर्न खोज्नुपर्छ, रक्सी चुरोटलाई रोक्नुपर्छ, होइन भने यी कुराहरूले पनि सोरायसिसलाई एग्राभेट गर्ने गर्छ। यदि सोरायसिस भएको व्यक्तिको शरीरमा पिपहरू आउन थाल्यो भने, छालामा पिपहरू आउन थाल्यो भने पस्टुलर सोरायसिस हुनसक्छ, त्यो पनि इमर्जेन्सी कन्डिसन भयो। सोरायसिस भएको व्यक्तिको नङहरूमा समस्या आउन थाल्यो, नङहरूमा रोगहरू देखिन थाल्यो, जोर्नीहरू दुख्न थाल्यो भने त्यसले सोराइटिक आर्थराइटिस भएको जनाउँछ र सोराइटिक आर्थराइटिस भएको बेलामा पनि हामीले तत्काल डक्टरलाई देखाउनुपर्छ र उपचार सुरु गर्नुपर्छ। यदि हामीले पहिला युज गरेको ट्रिटमेन्ट काम गरिरहेको छैन भने पनि हामीले डक्टरलाई देखाउनुपर्छ। सोरायसिसको औषधि गरिरहेको व्यक्तिले रेगुलर डक्टरलाई फलोअप गर्नुपर्छ र कम्तीमा पनि 3 देखि 6 महिनामा फलोअप गरेर औषधिहरू एडजस्ट गरिरहनुपर्छ र रोगको कन्डिसनको बारेमा छलफल गरिरहनुपर्छ। सोरायसिस यानि कि कत्ले रोग भनेको दीर्घ रोग हो, च्यालेन्जिङ छ, पटक पटक आएर दुःख दिइरहन सक्छ। सही तरिकाले उपचार गरेमा, यसलाई गराउने ट्रिगरहरू अभोइड गरेमा यसलाई कन्ट्रोल गर्न सकिन्छ, लामो समयसम्म सिम्टमलेस भएर बाँच्न सकिन्छ र त्यस्तो बेलामा औषधिको आवश्यकता पनि नपर्न सक्छ। यदि तपाईँहरूलाई आजको भिडियो युजफुल लाग्यो भने यसलाई सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि यस्तै भिडियो लिएर आउनेछु। नमस्ते।